ठुली आमा के गर्दै हुनुहुन्छ?
तपाईको घरमा आउन थालेदेखि मेरो छोरो शिशिर बिग्रिँदै गएको छ अचेल। अबदेखि मेरो शिशिरलाई यो घरमा आउन दिने होइन।
अहिले भने शिशिरलाई भने शिशिरको ठुली आमाले भने त्यहाँबाट त्यो घरबाट पनि लखाटिसकेको छ। त मेरो घरमा आउँदै नआइज भनेर त्यहाँबाट लखाटिसकेको छ। शिशिरको बुवाले चाहिँ तिम्रो घर आएर मेरो शिशिर छोरा बिग्रिँदै गएको छ भनेर भनिसकेपछि अहिले भने ठुली आमाले भने शिशिरलाई त्यहाँबाट त मेरो घरमा आउँदै नआइज भनेर भनेका छन्। उता भने बसन्त र ऋतुको पनि भेट भइसकेको छ र बसन्तले चोरी भएको पैसा फिर्ता ल्याउन सफल भएकोले बसन्त र ऋतु एकदमै धेरै खुसी हुँदै आइरहेका छन् घरतिर। साथीहरू, अहिले भने शिशिरको बुवाले भने ठुली आमाको घरमा तालचा लगाइदिइसकेको छ। तिमीले मेरो पैसा नतिरेको हुनाले जहिले भाका मात्रै राख्थ्यौ, त्यही भएर आज मैले घरमै ताला लगाइदिन्छु भनेर घरमा भएको सामान जति सबै निकालेर ताला पनि लगाइदिएका छन्। साथीहरू, अहिले भने शिशिरले यो कुरा केही कुरा थाहा पाएको छैन। जब बसन्त र ऋतु गाउँ फर्किँदै गर्दाखेरि शिशिरलाई बाटोमा घाँस काट्दै क्रममा भेटेको हुन्छ र शिशिरलाई तिमी आमाको घर जाँदाखेरि मेरो र बसन्तको याद आयो होला भनेर नि तिमीलाई मेरो घर नआउनु भनेको भनेर भनिसकेपछि अहिले भने शिशिरले पनि त्यसरी नराम्रो नियतले भन्नुभएको होइन रहेछ भनेर मानिसकेको छ। साथीहरू, शिशिरको बुवाले भने मैले त्यहाँ गएर तालचा लगाइदिएर निकै नराम्रो काम गरेँ भनेर भनिसकेपछि भने अहिले भने बसन्त र ऋतु भने घर पुगिसक्दाखेरि सबै सामानहरू बाहिर फालिरहेको देख्दाखेरि आमा यो के गर्नुभएको तपाईँले भनिरहँदाखेरि भने यो एपिसोड भने समाप्त भएको छ। तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।